शिवाय। कुखुरा। है कुखुरा। गाइस, यहाँ हेर्नु, जेनजी जेनेरेसनको बच्चाहरू यस्तो हुन्छ, हेर्नु त। अच्छा अरे फिसहरू रमाएको हेर, आमामा। एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको न्यू भ्लगमा हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। अनि म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। आजको मौसमको अपडेट हेर्नुहोस् है साथीहरू, हाम्रोतिर चाहिँ धनकुटामा पानी परिरहेछ रातिदेखि नै। अनि हजुरहरूकोतिर के कस्तो छ वेदर? अनि म चाहिँ अघि नै उठेर तातो पानी खाएर अरू कामहरू गर्दैछु। अनि अहिले चाहिँ म खाना बनाउँदैछु साथीहरू। तरकारी रेडी हुन लागिरहेछ। यो चाहिँ मैले आज फर्सी, बोडी, आलु मिक्स गरेर तरकारी बनाउँदैछु। यहाँ चाहिँ मैले छोरोको लागि फर्सी पकाएको छु। अनि यहाँनिर खाना रेडी गरेको छु। यहाँ हिजोको सिस्नो बाँकी नै छ। अनि अरू त सबै रेडी भइसक्यो। अनि यता मेरो हस्बु चारो पकाउँदै हुनुहुन्छ, काट्दै हुनुहुन्छ। जाडो भएको छैन हजुर तपाईँलाई? गाइस, मेरो छोरा पनि बल्ल उठ्यो है आज त। कति लामो समय सुतेको मेरो छोरो। हजुर, के भनेको थियो? टिका? एकछिन, एकछिन, ऊ त्यहाँ के भन्छ, ऊ त्यो भुमभुमहरूलाई पनि टिका लगाइदिनुपर्छ हस्। अर्को लुगा लाउनुपर्छ नि। भुमभुमहरूलाई तातो लुगा लाउने नि ल। ओके। रकेट पनि लाउनु। यो लगाऊ भने। म ल्याइदिन्छु है ल। किसु गर्नु जाने? ओम नमः शिवाय। हामीले के अरे विश्वकर्मा पूजा गरेको नि त गाडीहरूलाई। यहाँ चाहिँ यहाँ पर्दैन त्यहाँ त पानी। अनि यहाँ गाडीलाई पूजा गर्ने अरे मेरो छोराले। यहाँ हेर्नु न। यो टिका लगाइदियो पहिला यहाँ यसो गरेर। उनीहरूलाई ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः। यसरी लाउनुपर्छ यसो गरेर होइन, अनि यसो गरेर अनि यो रातो पनि लगाइदिनुपर्छ यसरी टेक्क गरेर। टिक, टिक। ए। ओम नमः शिवाय। थोरै छैन हौ सायाको गाडी। कतिवटालाई टिका लगाइदिने? लु लगाऊ है। ओम नमः शिवाय।
No, Baba. No, no.
आउनु न, बाबाले गर्नु न।
बाबा गर्छु।
पाइया पो गर्छु म फेरि मामुले।
No, Baba.
No बाबा, म आफै हस् भन। यहाँ पनि। यो भमभमलाई यतैभरि छ है, लाउनुहोस् है। छोराले लाउँदैछ है, गाडीहरूलाई पूजा गर्दैछ है। विश्वकर्मा बाबा की जय भन्नु। विश्वकर्मा बाबा की जय भन्नु। विश्वकर्मा बाबा की जय भन।
के छ ए ठुलो गाडीलाई? ल ल ल, बाबाले केही गर्नुहुन्न ल, नो बाबा अरे। ल विश्वकर्मा बाबा कि जय भन। ल भयो, यता बाबालाई टिका लगाइदिने अरे, थाप्दिनु न।
बाबालाई टिका आमै कहाँ लाउनुपर्छ हौ टिका? मलाई धेरै माया गर्नु बाबा भन्नु न।
बाबा टिका झरे है लुना, छिटो पोखिन्छ है टिका।
यहाँ के गर्नु आएर बाबा सबैले टिका लगाइदिनु त, सबैले टिका लगाइदिनु।
बाटो। साथीहरू, हामी चाहिँ बिहानको खाना खाइसकेर पनि छोरालाई यहाँ म चाहिँ खेलाउँदै बसिरहेको छु। अनि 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 यहाँ हेर्नु न, छोरालाई यहाँ घर बनाइदिएको उसको गाडीहरू। अनि अहिले चाहिँ यहाँनिर ऊ भिडियो हेर्दै बसिरहेछ। सिगान कति आउँछ आउँछ रुगाले भेटेपछि बच्चालाई। अनि अब सिगान पुस्तिँदै बस्दै मेरो 9-10 दिन भइसक्यो सिगान पुस्तिँदै बस्दै गरेर कामहरू। अनि आज चाहिँ मैले यो अलिकति बो बनाउनु पर्ने चाहिँ यो सकिहालौँ भनेको, बुन्न थाल्यो कि छोरोले मामु भनेर बोलाइहाल्छ। अनि के काम गर्नु हौ साथीहरू, गाह्रो छ त हौ गरिखान। हामी चाहिँ खेल्दै बसिरहेको थियौँ। अनि आज चाहिँ कुखुरा बिहान अलिकति मात्रै बनायौँ नि त, अनि भर्खर कुखुरा ल्याइदिँदै हुनुहुन्छ, त्यही भएर अब चाहिँ हामी कुखुरा बनाउँछौँ जोखेर। यहाँनिर कुखुरा लिएर आउनु भएको छ भाइ दाईहरूले। अनि यहाँनिर जोखेर हामी चाहिँ चट्टसँगले कुखुरा बनाउने। सायाङले पैसा दिने अरे हौ अङ्कललाई हो। यसरी जोख्यो, यसरी जोखेर चाहिँ यता राखेर स्टोरमा अनि हामी कुखुरा काट्छौँ। एकछिन त्यहाँ बनाउँदै हुनुहुन्छ। कुखुरा आयो है कुखुरा। गाइस, यहाँ हेर्नु, जेनजी जेनेरेसनको बच्चाहरू यस्तो हुन्छ, हेर्नु त। आमामा, उसलाई माछा अरे ऊ, फिस अरे। रमाएको हेर आमामा। हटालाई नि, म काम गर्छु अब, त्यहीँ खेली गर्दै बस है। कुखुरा बनाउनु पर्ने कि साथीहरू, यहाँ हेर्नु न, छोरोले काम गर्नु दिएको। अनि उसलाई घुमाउन मैले चाहिँ कहाँ लिएर आएको छु, सुँगुरको खोरमा। आज त चारो त खाएन जस्तो छ त हौ, त्यही पनि ठुल्ठुलो भइसक्यो है हाम्रो डल्लेहरू। सुँगुरलाई चारो पनि सकिसक्यो। फर्सी भन्छन्, फर्सीको बोटले पातले मजाले भ्याएको थियो अहिलेसम्म, अब त छैन नि हौ, के गरेर के दिने होला नि। यो पिँडालुहरू त छ सबै लासिसकेको छ क्या, दुई तिनवटा दुई तिनवटा पातहरू भएको मात्रै छ। अनि अब यो फुल तरुलहरू खन्न थाल्नुपर्छ होला, सुँगुरहरू बढुन्जेल। अनि फेरि सानो ल्याउने। कुखुरा बनाइसकेर पनि मासु लिएर पसल जानुभयो हाचुको चाहिँ। अनि आमा छोरा अब एकछिन गन्थन गर्दै बस्ने हो। यहाँ आइरन गेट लाउनु पर्यो। छोरा के गर्दैछ थाहा छ साथीहरू? यहाँ हेर्नु नि मेरो छोरा यहाँ चकचक चकचक त है नो भन्दैछ। कुखुरा पनि बल्ल बल्ल बनाइसक्यो म छोराले नदिएर। अनि भरे चाहिँ मामु काम गर्नुहोस् म पछि गर्छु भन्यो। अनि उसलाई चाहिँ राखेर मोबाइल दिएर राखेर अनि बस्यो। अनि कुखुरा बनायौँ। अनि यहाँनिर म चाहिँ चारो पकाउँदैछु यो कुखुराको आन्द्रा भुँडी। यस्तो मजाले खान्छ सुँगुरले। के गर्नुभएको आमा मामा? त्यो किन म लगाइदिन्छु, तिमी हुँदैन। टिभी हेर्ने हो? मोटु पातलु हेर्ने? के हेर्ने टिभीमा? के हेर्ने अरे? यो मामुको चार्जरहरू ल्याउनुहोस्। अनि कहाँ बसेर टिभी हेर्ने? त्यहीँ बसेर? अब खाजा पकाएर खानुपर्छ नि बेबी, भोक लाग्यो। मेरो छोरो चाहिँ बल्ल बल्ल बाहिर निस्केको, खेलेको खेलैछ। बल्ल गयो। गएँ आन्टी म त। ल हिँड उता, ल हिँड त, म फर्सी पकाइदिन्छु, छिटो आऊ। छि छि छि, के खोज्छ खोज्छ हौ छोरोले यहाँ हेर्नु नि। हुँदैन। हुँदैन छि। यहाँ छ त लट्ठीले। हामी चाहिँ खाजा पनि फ्राइड राइस खायौँ। अनि अब छोरासँग खेल्नु पर्यो। छोराले छोड्दै छोड्दैन हौ मामुलाई। 17 आफै चिनेर। 12, 11 12। गुड। 13, 14, 14 माथि। त्यही हो। त्यो 18 मात्रै हेर। 20, 15, 15, 19, 19, 20, कहाँ आउँछ? हो त्यो? कति हो त्यो? 4, 10, 8, 10 पनि चिन्दो रहेछ त। 8, wow, good. 5, wow, 1। यहाँ आयो। ए, ए, वा, सब ओके भयो। ए ल नखेल्ने, झन्डै लड। No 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 no, ठोक्नु त हुँदैन है, आइहाल्छ। हुँदैन। किन?
सिगान दलेको हेर न, खोइ रुमाल। गाइस, मेरो छोरा चाहिँ अघि निदाएछ, मैले थाहै पाइनँ कति बेला निदायो। यहाँनिर हेर्दै थियो मोबाइल, अनि यहीँ बानाना पनि खाँदै थियो, एउटा सिङ्गै सकेछ। अनि कति बेला निदायो थाहै पाइनँ, म त भित्र खाना बनाउँदै थिएँ। म चाहिँ साथीहरू आज चिकन बनाउँदैछु तरकारीको लागि। अनि यसमा चाहिँ हल्का ग्रेभी लगाएर चाहिँ चट्ट खाइन्छ आज। अनि यहाँनिर मसला पिस्दैछु, लसुन र अदुवा। हाम्रो सिलौटा पनि उहिलेको छ, हेर्नु न खतरा। अनि यहाँ प्याज पनि काटिसकेको छु, यहाँनिर टमाटर पनि काटिसकेको छु। यो चाहिँ मैले अचारको लागि मैले चाहिँ अचार पनि बनाइसकेँ। अनि यता चिकन फ्राई हुँदैछ, मसलाहरू लगाउँदैछु। अनि यसलाई चाहिँ एकैछिन पकाएर अनि टोमेटो पनि लगाइहाल्नु पर्यो। यहाँनिर चाहिँ आलु र निगुरो, अनि यहाँनिर फ्राई चिकन राखेको छु भने सुप लगाएको चाहिँ यहाँ तल छ। मैले चाहिँ यहाँ अब भरे खाइन्छ नि त अलि धेरै, अनि यहाँनिर स्टोर गरेर राख्छु। साथीहरू, मैले चाहिँ खाना पनि बनाइसकेँ। अब भने चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अनि यतिन्जेल हेरेर साथ दिनुभयो हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you next vlog. भोलि भेटौँला।